कहाँ जान लागेको अरे? कहाँ जान?
सुकेपोखरी।
कहाँ अरे पनु?
सुकेपोखरी।
गुड। हामी अब सुकेपोखरी यहाँबाट चल्न थालेपछि यसले अहिले यस्तो खिच्दैछ। यो जिम्मा तिम्रो, हेर है। हामी चाहिँ भयो बस्यो फिदिमबाट है, फिदिमबाट हामी हिँडिसक्यौँ।
म त भयो। हजुर, कतिको
फिदिम बजार हुँदै हुँदै
हरेक कुरा टिकटकमा
के छ त पनु? अनि अब गुराँस हेर्न जाँदा कतिको कस्तो लाग्दैछ पनुलाई? पनु भनिदेऊ ल,
राम्रो
राम्रो लाग्दैछ? अनि प्रिन्सुको के छ? हेलो। हामी त अनि अब फिदिम बजार त हल्का क्रस हुन आँट्यौँ त। अनि फिदिम बजार त ल, फिदिम बजार
अनि मेरो सोध्नु पर्दैन।
तिम्रो त त्यसै ठिक भइहाल्छ नि अब। अनि तिमी सबसे ठिक हुने मान्छे होइन त नि। हाम्रो लेफ्ट साइडमा है ऊ तल।
गाइजहरू, ऊ तल भएको चाहिँ फिदिमको भ्यू हो यहाँदेखिको।
ल है, भगवान् सबैलाई रक्षा गर्नुहोस् है भगवान्ले।
भगवान् जय होस्।
ल ओके।
हामीलाई भिडियो गरेनौ भनेर गाली दिँदै हुनुहुन्छ, बट हामीले भिडियो गरिरहेछौँ।
अब हामी चाहिँ सुम्लिमा चोक आइपुग्यौँ। यो चाहिँ सुम्लिमा चोक।
एकदम अविस्मरणीय बजार पनि हो। मैले बाल्यकालमा सबैभन्दा पहिला गाडी देखेको ठाउँ हो। हामी नमिडाँडाबाट यहाँसम्म गाडी हेर्न आउँथ्यौँ। 54 सालमा होला मैले झापा जाँदाखेरि यहाँबाट गाडी हेरेर गएको म है। यहाँ कान्छी दोकानमा आएर गाडी हेरेर बस चढेर हामी गएको। अब राँके पुगुन्जेलसम्म पनि त्यो गाडी कुदेको छ भन्ने मैले थाहै पाइनँ कि। गाडी त कतिखेरै कुद्दैन जस्तो लागेको थियो कि मलाई त गाडीभित्र बसिसकेपछि। बाटो त्यतिखेर पिच थिएन, अलिक कतिसम्म मात्रै पिच थियो। मैले पहिलोचोटि गाडी देखेको ठाउँ कान्छी दोकान बजार हो यो। अहिले चाहिँ गुराँस एकदम धेरै गुराँस हुन्छ है, गुराँस र एकदम धेरै प्रजातिहरू यहाँनिर फुल्ने हुन्छ। हामी त्यतापट्टि जाँदाखेरि यहाँबाट राइट चाहिँ मेची राजमार्ग भयो, राँके इलाम जाने सडक भयो भने यहाँबाट लेफ्ट चाहिँ हामी सुकेपोखरी जान्छौँ। त्योभन्दा अगाडि हामी यहाँ केही सामग्रीहरू सपिङ गर्दैछौँ।
कालो
नानी के खाने?
म नि कालोवाला खाने,
कालोवाला खाने?
कालोवाला दुईटा।
एउटा त्यो राइट लाग्छौँ, यहाँबाट लेफ्ट जाँदा चाहिँ साधुटार गइन्छ र हामी चाहिँ यहाँबाट यतापट्टि लाग्यौँ। यो यस्तो राम्रो बाटो चाहिँ अलिक माथितिरसम्म छ, अनि त्यहाँबाट चाहिँ योभन्दा अझै नराम्रो बाटो चाहिँ नालीहरू पर देखिएको डाँडातिर जान्छ।
दुईचोटि नै थिचेको नि, यत्रो चलाउँदा नि अझै खाँदैन। वाउ, यो ठाउँमा चाहिँ टिकटक बनाउनु पर्ने होइन? हेर्नु न,
आम्मा, पिङ्क कलरको पनि।
नेपालमा चाहिँ त्यो तिनजुरे मिल्के जलजली भन्छ, एमजे भन्ने ठाउँ छ, जसलाई गुराँसको लागि राखिएको छ।
अँ अँ अँ
त्यो ठाउँमा चाहिँ 32 टाइप्सको पाइन्छ। अब यहाँ चाहिँ मलाई एक्चुअली थाहा भएन, यहाँ पनि 25-26 कि कति भने जस्तो लाग्छ हामी जाने ठाउँमा पनि डिफ्रेन्ट डिफ्रेन्ट भेराइटिजको।
अँ ए
तर मान्छेले चुडेर चाहिँ एकदम चुन्नु हुँदैन क्या फुलहरू, हेर्ने हो, फोटो खिच्ने हो, अनि आनन्द लिने हो।
अँ
हामी सुकेपोखरी आइपुग्यौँ। माथि हो गुराँस फुलेको ठाउँ चाहिँ, त्यो ठाउँ चाहिँ होइन। यो चाहिँ सुकेपोखरी बजार, यहाँ अगाडि देखिएको पोखरी सुकेपोखरी हो। हामीहरूको डेस्टिनेसन चाहिँ माथि माथि हुन्छ। यहाँ होमस्टेहरू पनि छ बस्नको लागि। हामी चाहिँ सुकेपोखरी आइसक्यौँ। अब यहाँ मोटरसाइकलहरू, यहाँ मोटरसाइकल राखिसक्यौँ हामीले। र अब यो माथि देखिएको पात, माथि देखिएको यो गुराँस फुलेको ठाउँतिर हामी सरसँगले जाँदैछौँ। यहाँसम्म चाहिँ गाडी आउने रहेछ। यहाँबाट 10-15 मिनट माथि हिँड्ने जाने घुम्ने प्लान हो आजको। ज्योति प्रभा भण्डारीजी यस्तो चिसोमा एक्लै एक्लै किनेर रेडबुल दिँदै हुनुहुन्छ। यो अरूले खालान् के भनेर साथीलाई रेडबुल ऊ छोरीलाई।
म त एउटा मात्रै ल्याएँ।
आहा दामी फुलेछ। भन्नु गुराँस कस्तो फुलेछ ल भन, तिमीले कति कति कलरको गुराँस देखाएको थियौ अहिलेसम्म? यहाँ कस्तो कस्तो गुराँस देख्यौ प्रिन्सिका भन,
दुईटा रेड र पिङ्क।
कुन कुन देखाएको थियौ तिमीले?
त्यहाँ कुन कुन कलरको रहेछ त्यहाँ चाहिँ गुराँसहरू? त्यति प्रकारले गुराँस कस्तो फुलेछ?
एकदम राम्रो, सुन्दर, हेरिरहँ लाग्ने।
त्यस्तो फुलेछ है, हेरिरहँ लाग्ने। सगुन दाइ नमस्कार है, नमस्कार। गुराँस त दामी फुलेछ होइन दाइ? कहाँ पुगेर आउनुभयो तपाईँ? त्यहाँभन्दा उँभो चाहिँ जाउँ जाउँ छैन? ल तिनवटा गीत भन गुराँसको लागि, तिनवटा, एउटा गुराँसको फेरि पनि। त्यो त एउटै भइगयो नि, अर्को भन न, अर्को भन न। वाह दामी रहेछ। अब यो माथि माथि माथिसम्म है, नकुन डाँडासम्म यस्तै गुराँस फुलिरहेछ। जति आँखाले हेरे पनि जता गयो त्यति गुराँसै गुराँस मात्रै देखिन्छ। रमाइलो भइरहेछ, रमाइलो भइरहेछ। कतिको फुलेछ गुराँसहरू चाहिँ, कतिको फुलेछ। वाह गर्छ है। वाह बेप्रभाजी के छ? ओ बेप्रभाजी दामी रहेछ। त्योभन्दा माथि माथि पनि अझै होइन गुराँसै गुराँस छ भने। हजुरहरू कहाँबाट आउनु भएको? माथिबाट हो? यहाँभन्दा माथि अझै गुराँस फुल्या छ, सबै छ है। कति माथिसम्म छ यो गुराँस फुलेको? कहाँ हिँड्नु भएको हजुरहरू चाहिँ? हजुरहरूको घर चाहिँ कता हो? पुवा मजुवा? पुवा मजुवाबाट यहाँ हिँड्नु भएको यो उसमा यो सुकेपोखरीको बजारमा? ए कति लाग्छ तपाईँहरूको पुवा मजुवा पुग्न यहाँबाट? 2 घन्टा जति लाग्छ है। यता माथिबाट आउनुभएको, यता सबैतिर गुराँसै गुराँस फुलिरहेछ है। ए धन्यवाद है। रिल्स लाउने तिमी। पर्नवीलाई कस्तो लाग्यो भन ल? आछु भयो।
हेलो, हाई एभ्रिवान।
म त भएन, म त।
ज्योति प्रभाजीलाई कस्तो लाग्यो ल?
आज चाहिँ म गुराँस हेर्न आएको, एकदमै रमाइलो लागिरहेको छ मलाई चाहिँ। यस्तोमा हिँड्न पाउँदा एकदम धेरै इन्जोय लाग्छ।
यहाँ हेर कसले कति धेरै गुराँस टिप्दै है। यस्तो यो गुराँस टिप्ने मान्छेहरू चाहिँ यो चाहिँ एकदम मन पर्दैन क्या मलाई। आहा, हाम्रो खाने बेला भइसकेको छ। ल छोरी, हामी यो के हो यो? What is this? र यहाँ चाहिँ है धेरै आउने मान्छेहरूले गुराँस टिप्नु रहेछ क्या। गुराँस नटिप्नको लागि पनि अब यहाँ चाहिँ कसरी यसलाई अवेरनेस गर्ने होइन, विभिन्न ठाउँमा अब बोर्डहरू पनि राख्नुपर्ने रहेछ क्या, गुराँस चाहिँ टिप्न पाइँदैन होइन, गुराँस नटिप्ने भन्ने खालको। नभए चाहिँ यो जो आउने गुराँस टिप्दिने भाँचिदिने होइन, त्यसो भएपछि त अब भोलि आउने मान्छेले कसरी गुराँस हेर्ने होइन। यो चाहिँ गर्नै पर्ने रहेछ यहाँ। गुराँस चाहिँ टिप्नलाई चाहिँ पुरै ब्यान्ड गर्नुपर्ने रहेछ। यस्तो राम्रो ठाउँ छ, सब गुराँस टिपेर भाँचेर है मान्छेहरूले पनि आफै पनि सोच्नुपर्ने चिज हो नि। बहुत रमाइलो रहेछ सुकेपोखरी। भ्लग तपाईँलाई कस्तो लाग्यो कृपया हामीलाई प्रतिक्रिया दिनुहोला। आज हामी फ्यामिली सुकेपोखरी आएका थियौँ, खुब रमाइलो छ, इन्जोय गऱ्यौँ, इन्टरटेन गऱ्यौँ। अब गुराँस त झर्न लागिसक्यो, तथापि गुराँस नभएको टाइममा पनि सुकेपोखरी तपाईँ आउन सक्नुहुन्छ र मजाले अब यहाँ चाहिँ घुम्न सक्नुहुन्छ। यो रमणीय छ होइन, पर्यटकीय छ, यहाँ होमस्टेहरू छ, एक रात बिताउनको लागि पनि आउन सक्नुहुन्छ। के छ भीम सर, अनि सुकेपोखरी कस्तो लाग्यो तपाईँलाई?
एकदमै गुराँसले गर्दा यतिखेर लाली चढेको छ, ढकमक्क छ, सुन्दर छ, आकर्षक छ होइन। प्रकृतिमा परख गर्नेहरू यहाँ हजारौँ भेटिन्छन्, एकदम सुन्दर छ।
ल ओके, खोइ टोली खोइहरू?
अनि रमाइलो आउन टोली साह्रो ठुलो आउँदैछ।
हामी त अब हामी चाहिँ फर्क्यौँ नानीहरूसँग। नमस्कार है, नमस्कार।
तपाईँहरू अघि आउनु भएको
हामी त अनि तपाईँहरू नमस्कार नमस्कार। अब अहिले हामी तपाईँलाई खिचिरहेको छौँ, पछि उपलब्ध गराउनेछौँ।
ज्योति ह्याप्पी न्यु इयर फाइनल तपाईँलाई पर्सि नै दिउँला, ज्योतिलाई दिइराखेपछि
नयाँ वर्षको शुभकामना सबै सबै पर्सि नै होइन।
गरिन्छ।
यता माथि अझै रमाइलो छ।
हाम्रो टोली कता पुगेछ?
हामी चाहिँ फर्क्यौँ, यताबाट छिर्नुभयो उहाँहरू। ल ल ल, शुभयात्रा सर, राम्ररी गरेर आउनु।
So guys, today's trip was really wonderful. I like it, and now we are back. We are going to Pawa Bhanjyang for having some
Having some food.
food, and then we will be back.
हामी चाहिँ फर्किँदैछौँ। यहाँ गफ जाँदैछ हाम्रो। खबिन सरले के भन्दै हुनुहुन्छ? खबिन सर भनिदिनुहोस् त।
को खबिन सर भने बुढी? को हु is Khabin sir? Khabin, तिमीलाई मैले कहिले के पढाएर म सर भन्नु, बुढा भन तेरिमा यहाँ सर सर भने के हो सर? को हो सर? कस्तो सर? कहिले सर?
हाम्रो चाहिँ बाटोमा यस्तो गफ पनि हुन्छ, सुन्नुभयो होला नि उहाँको कुरा।
No no.
यहाँ आइपुगेको छौँ, अब चाहिँ हामी खाना खान्छौँ।
1 and 0.
जोम्सा होइन, फुल कति धेरै राम्रो छ। Sorry, get down.